निर्वाचन लगत्तै पार्टी एकता हुनेमा शङ्का नगर्न कार्यकर्तालाई माओवादी केन्द्रका अध्यक्ष दाहालको आग्रह। सिद्धान्तभन्दा राष्ट्र र जनताको हितमा काम गर्ने उद्घोष। फेसबुक मार्फत अनावश्यक भ्रम फैलाएको वनमन्त्री पाण्डेको आरोप। विपक्षी गठबन्धनले फैलाएका भ्रम चिर्न सम्पर्क कार्यालयले सशक्त भूमिका खेल्नुपर्नेमा जोड। प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनलाई लक्षित गरेर चितवनका पत्रकारहरूद्वारा नमुना मतदान। पत्रकारहरू जानकार भए मतदाता शिक्षा कार्यक्रम प्रभावकारी हुने भनाई। र हुन्डाई गाडीको नयाँ संस्करण the next जेन भर्ना चितवनमा सार्वजनिक। अब बाँकी समाचार। स्मल हेभन मोडल स्कुल भरतपुरले सोमबार अभिभावकहरूसँग काउन्सेलिङ कार्यक्रम सम्पन्न गरेको छ। विद्यार्थीहरूलाई नैतिकवान बनाउन विद्यालयसँगै घरको वातावरण पनि राम्रो हुनुपर्ने भएकाले अभिभावकसँग काउन्सेलिङ कार्यक्रम गरिएको विद्यालयले जनाएको छ। अभिभावकीय प्रशिक्षकको रूपमा बाल मनोविमर्शकर्ता तथा प्रशिक्षक रबिन कटुवालले प्रशिक्षण दिनुभएको थियो। उहाँले बालबालिकाहरूलाई अभिभावकले कसरी नैतिकवान र संस्कारी बनाउने, बाल मनोविज्ञान अभिभावकले कसरी बुझ्ने लगायतका विषयमा अभिभावकलाई प्रशिक्षण प्रदान गर्नुभएको थियो। स्मल हेभन मोडल स्कुल भरतपुरका संस्थापक अध्यक्ष तथा भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पूर्णबहादुर श्रेष्ठको प्रमुख आतिथ्यतामा रहेको कार्यक्रममा विद्यालयका कार्यकारी निर्देशक रामप्रसाद भट्टको अध्यक्षता रहेको थियो। अभिभावकको काउन्सेलिङ कार्यक्रममा 500 भन्दा बढी अभिभावकको सहभागिता रहेको थियो। 2062 सालमा स्थापना भएको सो विद्यालयमा करिब 1100 विद्यार्थीहरूले अध्ययन गर्दै आएका छन् भने नर्सरीदेखि कक्षा 10 सम्म अध्यापन हुँदै आएको छ। प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनलाई लक्षित गरेर चितवनका पत्रकारहरूले सोमबार नमुना मतदान गरेका छन्। निर्वाचन पूर्व, निर्वाचनका बेला र निर्वाचनपछि मतगणनासम्म हुने प्रक्रियाको नमुना अभ्यास गरिएको। जिल्ला निर्वाचन कार्यालय चितवनको सहयोगमा नेपाल पत्रकार महासंघ चितवनले संयोजन गरेको कार्यक्रममा जिल्लाका क्रियाशील पत्रकारहरूले सहभागिता जनाएका थिए। स्थानीय तह निर्वाचनका समयमा एकमात्र मतपत्र प्रयोग भए पनि हाल प्रतिनिधि सभा तथा प्रदेश सभामा प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेद्वार चयन गर्न फरक फरक मतपत्र भएकाले मतदाता दुविधामा नपरुन् भन्दै नमुना अभ्यास गरिएको नेपाल पत्रकार महासंघ चितवनका अध्यक्ष राधेश्याम खतिवड़ाले बताउनु भएको छ। उम्मेद्वारहरूको चुनाव चिन्हमा सही तरिकाले स्वस्तिक छाप लगाउने विधिबारे पत्रकार स्वयंले बुझ्न र अन्य सर्वसाधारणसम्म पुर्याउन नमुना अभ्यास प्रभावकारी हुने विश्वास लिएको उहाँले बताउनु भएको थियो। सोमबारबाट मतदाता शिक्षाका लागि कर्मचारी समेत खटिएको निर्वाचन कार्यालयले पत्रकारहरू पनि यस प्रक्रियाबारे पूर्ण जानकार भए मतदाता शिक्षा कार्यक्रम प्रभावकारी हुने निर्वाचन कार्यालय चितवनका प्रमुख हरि ढकालले बताउनु भएको छ। निर्वाचनका 3 चरणमा विभाजन गरेको र त्यसको लागि विविध गतिविधि गर्दै अगाडि बढेको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले बताउनु भएको छ। उहाँले पूर्व निर्वाचन र निर्वाचनको चरणको सुरक्षाको पूर्ण दृष्टिकोणले तयार गरेको र सुरक्षाको हिसाबले कुनै अप्ठ्यारो पर्न नदिने प्रमुख जिल्ला अधिकारी भट्टले बताउनु भएको छ।
पूर्ण बन्दोबस्त हामीले गरेका छौँ। अघि उहाँले पनि भनिसक्नु भएको छ, 3टा फेजमा हामीले यसलाई विभाजन गरेका छौँ। अहिले चाहिँ प्री इलेक्सनकै फेजमा हामी छौँ। इलेक्सनको प्रोसेसहरू सुरु त भइसकेको छ, तैपनि हाम्रा प्री इलेक्सन फेजहरू पनि त्यो इलेक्सन चाहिँ त्यो डे भनेर भन्दा र मतगणनाको स्थितिलाई इलेक्सन भनेर लिँदा यो प्री इलेक्सन फेजमा छौँ, तर मनोनयनै दर्ता भएर अगाडि बढिसक्दाखेरिमा वाइल इलेक्सन फेजमा पनि हामी पुगिसकेका छौँ। त्यो भावनाले यो दुइटै चिजसँग का चरणहरूमा त्यहाँ पर्ने गतिविधिहरू हामीले गर्दै अगाडि बढेका छौँ। अहिलेसम्म हामी सन्तुष्ट छौँ। अहिलेसम्म चाहिँ हाम्रा ती काम गराएका हिसाबले सेक्युरिटी थ्रेट्सहरूलाई हामीले एनालाइसिस गर्दै गएका छौँ, मिनिमाइज गर्दै गएका छौँ, त्यसका सारा दायराहरू बुझ्दैछौँ र हामी त्यहाँ एकदम पुरा हिसाबले हामी पुगेका छौँ, हामीले डोमिनेट गरेका छौँ भन्ने छ। सेक्युरिटी पोइन्ट अफ भ्यूले चाहिँ सिचुएसनलाई डोमिनेसन गरेका छौँ र एरियालाई पनि डोमिनेसन गरेका छौँ र कुनै पनि हिसाबले निर्वाचनलाई सुरक्षाका हिसाबले, सेक्युरिटी थ्रेट्सका हिसाबले अप्ठ्यारो पर्न चाहिँ हामी दिँदैनौँ।
शान्तिपूर्ण निष्पक्ष निर्वाचन गराउने साझा उद्देश्य रहेको र आचार संहिताको पालना सबैले गर्नुपर्नेमा मुख्य निर्वाचन अधिकृत तथा चितवन जिल्लाका जिल्ला न्यायाधीश कुलप्रसाद शर्माले जोड दिनुभएको छ। उहाँले जसले आचार संहिता बनाउँछ उसैले पालना नगरेको जस्तो देखिएको बताउँदै अबको दिनमा आचार संहिता उल्लङ्घन हुन नदिने आफ्नो प्रयास जारी रहेको बताउनु भएको छ। साथै उहाँले आयोगसँग पनि आचार संहिताको बारेमा छलफल गरिरहेको जानकारी दिनुभएको छ।
अरू जिल्लाहरूको भन्दा अलिकति पृथक पृथक त्यो शान्तिपूर्ण, सुरक्षित, भयरहित र निष्पक्ष गर्ने हो भन्ने हाम्रो साझा उद्देश्य छ। हुँदाहुँदै पनि हाम्रा बिचमा अहिले चाहिँ आचार संहिताका कुराहरू गर्दाखेरि आचार संहिताहरूको भायोलेसन भयो कि भन्ने कुराहरू उठिरहेछ यहाँहरूबाट, स्वाभाविक रूपमा हो। मलाई पनि लाग्छ कतै कतै म न्युजहरू हेर्छु, उम्मेदवारहरू अगाडि अगाडि हिँड्नुपर्छ, पछाडि अलिकति तोकिएको सङ्ख्यामा भन्दा बढी गाडीहरू हिँडेको छ, त्यसले हामीलाई आचार संहिता पालना भएन भन्ने त लाग्छ। तर गराउने म अब के गरेँ, त्यो भिडमा गएर हामी त्यो भिड रोकेर पनि तिनका झन्डा खोसेर, तिनको चाहिँ गाडी रोकेर, गाडीवाला गाडी चलाउनेहरूको लाइसेन्स खोसेर हामी त्यसलाई के नियन्त्रणमा लिन सक्छौँ कि सक्दैनौँ, प्रश्न त्यहाँनिर आउँछ। त्यसो हुँदाखेरि अगाडि नै सिडिओ साहबले भन्नुभयो आचार संहिताको परिपालना गर्छौँ भनेर केन्द्रीय स्तरमा आचार संहितालाई अनुमोदन गर्ने त यिनै नेताहरू जो हामीले तपाईँ देखिरहेछौँ, तपाईँ हाम्रो क्यामेरामा जसो कैद गरिरहनु भएको छ, देखिरहनु भएको छ, जसले टिका लगाउनु भएको छ, जसले माला लगाउनु भएको छ, जसले भेट्नु भएको छ जनताहरूलाई, जनार्दनहरूलाई, उहाँहरूले नै कहीँ न कहीँ आचार संहिताको उल्लङ्घन गरिरहनु भएको हो कि जस्तो लाग्छ। अब त्यसलाई हामीले चाहिँ अब विचार विमर्श गर्नुपर्नेछ। हामी बस्छौँ, हाम्रो समिति बस्छ, हामी कुरा गरिरहेछौँ, अनौपचारिक कुरा गरिरहेछौँ, आयोगसँग पनि हामी संवाद गरिरहेछौँ। त्यो समाचार त आयोगले पनि देखिरहेछ। तपाईँको राष्ट्रिय मिडियामा न्युज च्यानलमा 5 मिनटसम्म एउटा न्युज आउँछ भने त्यो निर्वाचन आयोग बेखबर त छैन। हामी त निर्वाचन आयोग एउटा सानो कम्पनी प्रतिनिधि यहाँबाट बसेको, हामीलाई मनमा लाग्छ, हामीलाई दुख्छ कि हाम्रो जुरिस्डिक्सनभित्र त्यत्रो उत्कृष्ट सर्वोत्कृष्ट नेताजीहरूले आचार संहिताहरूलाई ख्याल गरिदिनु भएन भने आचार संहितालाई पालन गरेका छौँ भने हामीलाई गर्व गर्ने ठाउँ कहीँ छ र कहीँ छैन कि भन्ने पनि लाग्छ। तथापि हामीले प्रयास गरेका छौँ, हाम्रो संयन्त्रहरूले गरिराखेकै छ, किन उहाँहरूसँग हामीले कम्युनिकेट गरिराखेका छौँ। यो चाहिँ भएन गतिविधिहरू भन्ने कुराहरू हाम्रो संवादहरू भइरहेका छन् र अबका दिनहरूमा त्यति विघ्न आचार संहिताहरूलाई उल्लङ्घन हुन नदिने हाम्रो प्रयास जारी रहनेछ।
चुनावी प्रक्रियामा ध्यान दिनुपर्ने सूक्ष्म विषय र मतगणना कार्य पूरा नहुँदासम्म अपनाउनु पर्ने सजगताका बारेमा थप पस्टाएको नमुना अभ्यासमा सहभागी नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य कृष्ण गिरीले बताउनु भएको छ। सरकारले राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजना निर्माण चिनिया कम्पनीलाई दिने निर्णय खारेज गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले संसदीय समितिहरूको निर्देशन बमोजिम भन्दै निर्णय खारेज गरेको हो। चिनिया कम्पनी गेजुवा ग्रुपसँग भएको सम्झौता खारेजको निर्णय गरेको उपप्रधान एवं ऊर्जा मन्त्री कमल थापाले जानकारी दिनुभएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेला सरकारले मन्त्री परिषदबाट निर्णय गर्दै 1200 मेगावाटको सो आयोजना गेजुवालाई निर्माण जिम्मा दिएको थियो। बिना टेन्डर निजी एवं विश्व ब्याङ्कको कालो सूचीमा समेत परेको कम्पनीलाई राष्ट्रिय गौरवको आयोजना दिएको भन्दै सरकारी निर्णयको चर्को विरोध भएको थियो। गोर्खा र धादिङको सिमानामा बन्ने आयोजनाको लागि सरकारले मुआवजा वितरण सुरु गरेको छ। अब आर्थिक समाचार। हुन्डाई गाडीको नयाँ संस्करण the next जेन भर्ना चितवनमा सार्वजनिक गरिएको छ। चितवनका लागि हुन्डाईको आधिकारिक विक्रेता पिनाकल ट्रेनिङले सोमबार पत्रकार सम्मेलनको आयोजना गरेर गाडी सार्वजनिक गरेको हो। पिनाकल ट्रेनिङ चितवनका प्रबन्ध निर्देशक ईश्वर कुमार श्रेष्ठ, पत्रकार महासंघ चितवनका सल्लाहकार सूर्य प्रकाश कणेलले संयुक्त रूपमा गाडी सार्वजनिक गर्नुभएको थियो। गाडीमा आकर्षक बनौट र अत्याधुनिक विशेषता तथा सुविधा सम्पन्न भएको कम्पनीले दावी गरेको छ। कम्पनीले यसको डिजाइन, पर्फर्मेन्स, फिचर्समा कुनै सम्झौता नगरेको जनाएको छ। यो गाडीलाई बलियो बनाउनका लागि उच्च गुणस्तरको स्टिल प्रयोग गरिएको र सो स्टिल हुन्डाईको आफ्नै प्लान्टमा तयार पारिएको पिनाकल ट्रेनिङका प्रबन्ध निर्देशक ईश्वर कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। भर्नाले 2012 देखि नै नेपालीहरूको मन जितेको हुनाले यो पनि नेपालमा उत्तिकै लोकप्रिय हुने श्रेष्ठको भनाइरहेको छ। कारको मूल्य EX को 42,96,000, SX को 44,96,000, EX अटोमेटिकको 46,96,000 तोकिएको छ। छवटा रङहरूमा कार उपलब्ध रहेको कम्पनीले जानकारी दिएको छ। पिनाकलले 13 मोडलका गाडी बिक्री वितरण गर्दै आएको छ। 25 देखि 55 लाख मूल्यका गाडी चितवनको बजारमा बढी बिक्री हुने वितरण हुने गरेको छ। हुन्डाईका सम्पूर्ण गाडीको खरिदमा 3 वर्षको वारेन्टी, 4 वर्ष निशुल्क सर्भिसिङ पाइनेछ। यो सँगै कम्पनीले एक आर्थिक वर्षको सवारी कर चुक्ता समेत गरिदिनेछ। अब खेल समाचार। 19 वर्ष मुनिको एसिया कप क्रिकेट अन्तर्गत आइतबार भएको खेलमा नेपालले भारतलाई 19 रनले हराएपछि धेरैले बधाई दिएका छन्। भारतीय टिमका प्रशिक्षक राहुल द्रविडले पनि टिम नेपाललाई बधाई दिएका हुन्। उनले प्रतियोगितामै नेपालले उत्कृष्ट प्रदर्शन गरेको बताएका छन्। ESPN क्रिक इन्फोसँगको कुराकानीमा नेपाली टिमका प्रशिक्षक विनोद दासले खेलपछि प्रशंसा गर्दै आफूहरूलाई द्रविडले बधाई दिएको बताएका छन्। द्रविड निकै विनम्र रूपमा प्रस्तुत भएका थिए र आफूलाई बधाई दिएको उनले बताएका हुन्। हामी जितको हकदार भएको समेत उनले बताएका थिए। उनले प्रतियोगितामै अरूको भन्दा नेपालले राम्रो खेलेको पनि बताएको दासलाई उद्धृत गर्दै ESPN ले लेखेको छ। यसका लागि निकै उत्साहित रहेको, किनकि हामीले भारतलाई कुनै पनि उमेर समूहका खेलमा हराउन सकेका थिएनौँ, विनोद दासले बताएका छन्। भारत जस्तो टिमलाई हराउन सक्नु हाम्रा लागि निकै ठूलो उपलब्धि समेत रहेको दासले बताएका हुन्। यसअघिका 5 खेलमा नेपाल भारतसँग पराजित भएको थियो। यसअघि नेपाल र भारतबीच 2 खेल 19 वर्ष मुनिको विश्वकप र 3 खेल 19 वर्ष मुनिको एसिया कप भएको थियो। आइतबार 186 रनको लक्ष्य पछ्याएको भारत 48 ओभर 1 बलमा 166 रन बनाउँदा अल आउट भएको थियो। मलेसियामा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट जाँदा 185 रन बनाएको थियो। नेपालका लागि दिपेन्द्र सिंह एरीले 101 बलमा 6 चौका र 2 छक्काको मद्दतमा 88 रन बनाएका थिए। यस्तै उनले 4 विकेट पनि लिएका थिए। यस्तै भारतसँगको ऐतिहासिक जितको चितवनका क्रिकेट प्रेमीहरूले पनि खुसियाली मनाएका छन्। नेपाल क्रिकेट सपोर्टर एसोसिएसन चितवनले र्याली निकाली खुसियाली मनाएको हो। यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। निर्वाचन लगत्तै पार्टी एकता हुनेमा शङ्का नगर्न कार्यकर्तालाई माओवादी केन्द्रका अध्यक्ष दाहालको आग्रह। सिद्धान्तभन्दा राष्ट्र र जनताको हितमा काम गर्ने उद्घोष। फेसबुक मार्फत अनावश्यक भ्रम फैलाएको वनमन्त्री पाण्डेको आरोप। विपक्षी गठबन्धनले फैलाएका भ्रम चिर्न सम्पर्क कार्यालयले सशक्त भूमिका खेल्नुपर्नेमा जोड। प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनलाई लक्षित गरेर चितवनका पत्रकारहरूद्वारा नमुना मतदान। पत्रकारहरू जानकार भए मतदाता शिक्षा कार्यक्रम प्रभावकारी हुने भनाई। र हुन्डाई गाडीको नयाँ संस्करण the next जेन भर्ना चितवनमा सार्वजनिक। हवस्।
यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईको गाउँटोल छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना, दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056523585मा फोन वा tvnamaste@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।